नेपालको स्थिति परिवर्तन गर्नका लागि व्यवस्था परिवर्तन गर्नुपर्छ। आउनुहोस् सुनौ, उहाँ निषाद जातिबाट प्रतिनिधित्व गर्दै आज के भन्नुभएको हो।
कि तपाईँको सत्ताले मात्र व्यवस्था बदल्छ, सत्ताले मात्र व्यवस्था बदलन्छ। अनि व्यवस्था बदल्यो भने मात्र तपाईँको अवस्था बदलन्छ। जबसम्म तपाईँको व्यवस्था बदलिँदैन तबसम्म यो समुदायको अवस्था बदल्नेवाला छैन। त्यस कारणले गर्दा तपाईँहरू व्यवस्था बदल्नको लागि जागरुक हुनुपर्छ। तपाईँले व्यवस्थाको बारेमा बुझ्नुपर्छ, तपाईँले यो देशको शासन सत्ताको बारेमा बुझ्नुपर्छ, संविधानको बारेमा बुझ्नुपर्छ, नेतृत्वको बारेमा बुझ्नुपर्छ, पार्टीका विभिन्न विचारधाराको बारेमा बुझ्नुपर्छ। त्यस कारणले गर्दा म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु, तपाईँहरूलाई पावरमा जानु छ कि पाउमा जानु छ? पावरमा जानु छ कि छैन? यस or no? पावरमा जानु छ कि छैन? जोडले भन्नुहोस्, पावरमा जानु छ? पावरमा जानु छ? पावरमा जानु छ? पावरमा जानु छ भने पैसाले पावर हुँदैन, पावरले पैसा हुन्छ। पावरमा जानु छ भने तपाईँ मात्र इमान्दारीपूर्वक यो गठबन्धनलाई सहयोग गरिदिनु अनि मत चाहिँ यो गठबन्धनले भनेअनुसार खसाइदिनु, तपाईँ पावरमा पुग्नुहुन्छ। तर पैसाले पुग्न सक्नुहुन्न। अरे अरू पार्टीले जो सत्तामा छ, भ्रष्टाचारी गरेर राखेको छ, अत्याचारी गरेर राखेको छ, तपाईँलाई भुलभुलैयामा राखेको छ, ठुला ठुला आश्वासन दिन्छ, ठुला ठुला कुरा गर्छ, तर तपाईँ भन्नुहुन्छ ओ सर मेरो आज निषाद आयोग गठन गरिदिनु न, मदरसा विधेयक लागू गरिदिनु न, दलितमाथि जुन भइरहेको छ न्याय शोषण उत्पीडन त्यसलाई खतम गरिदिनु न, उसँग हुँदैन। किन हुँदैन? पावर संविधानसँग छ, उसँग छैन। पावर कानुनसँग छ, नेतासँग छैन। त्यस कारणले गर्दा तपाईँको एसपी कहाँ छ, डिएसपी कहाँ छ, माननीय मन्त्री कहाँ छ कि तपाईँको पावर पुग्छ भाइ? कहाँ छ? बनाउनु भएको छ? तपाईँले त पैसा लिएर, दारू लिएर, मासु लिएर, बजेट लिएर अरूलाई बनाइदिनुहुन्छ, पावरमा पुर्याइदिनुहुन्छ, अनि जसलाई तपाईँले पावरमा पुर्याउनुहुन्छ त्यसैले तपाईँलाई के गर्छ? दोहोरो प्रयोग गर्छ। भनिदिन्छ, जानु न, म डिएसपीलाई भनिदिन्छु, अनि डिएसपीलाई भनिन्छ त्यो मान्छे गरिब हो, यस्तो छोडिदिनु, त्यसको मुद्दाले के लड्नुहुन्छ है। धन्यवाद। त्यस कारणले गर्दा अब भन्नुहोस् तपाईँहरू, गठबन्धन, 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 रिजवान अन्सारी, रिजवान अन्सारी, हरिनन्दन अम्बेडकर, हरिनन्दन अम्बेडकर, रामकुमार महतो, बद्री ठाकुर, बोली महाराजा निषादराज की। अब म तपाईँहरू सिटमा बस्नुभएका सम्पूर्ण मान्यज्यूहरूको कुरा सुन्नुहुन्छ। यतिकै भन्दै अस्सलाम वालेकुम, जय भीम, जय निषादराज, जय मातृभूमि, जय कर्मभूमि भन्दै म आफ्नो विषय राख्छु। नमस्कार।